नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको कक्षामा आज हामी कक्षा 4 को पाठ 11 अन्तर्गत रहेर आमा कविताको भावार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ।
आज हामी यो कवि सिद्धिचरण श्रेष्ठद्वारा रचना गरिएको आमा कविताको भावार्थ सम्बन्धमा चर्चा गर्नेछौँ अथवा कविताले भन्न खोजेको मूल भाव सम्बन्धमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामीले आमा कवितासँग सम्बन्धित भएर केही बुँदाहरू टिप्नेछौँ र सोही बुँदाको आधारमा आमा कविताको भावार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। दिइएका बुँदामध्ये पहिलो बुँदामा हेर्नुहोस्, आमाले नै एउटा सन्तानलाई 9 महिना गर्भमा राखेर आँखा देखाएकी हुन्छिन्। 9-9 महिनासम्म गर्भमा राखेर आफूले धेरै कष्ट सहेर, व्यथा सहेर, पीडा सहेर आमाले एउटा सन्तानलाई यस धरतीमा जन्माउँछिन्, आँखा देखाउँछिन्। त्यसै गरी सन्तानमा प्राण भरेर यस संसारमा, यस धरतीमा अवतरण गराउने काम अथवा जन्माउने काम आमाले नै गरेकी हुन्छिन्। बोटबाट फूल हुन्छ, फूललाई जन्म दिने काम बोटले गरेको हुन्छ। त्यसै गरी सन्तानलाई जन्म दिने काम आमाले गरेकी हुन्छिन्। त्यसैले आमालाई बोट र सन्तानलाई फूल भनिएको हो। सन्तानमा भए जति सबै चिज आमाकै then ठानिएको, किनभने हामीसँग जे छ, जति छ, ती सबै चिज आमाकै then हुन्। आमाले नै हामीलाई यस धरतीमा जन्म दिइन्, सहारा बनेर हामीलाई ताते ताते गरेर हिँड्न सिकाइन्, मुख खोलेर हाँस्न सिकाइन्। त्यसै गरी आमाले नै हामी सबैलाई दुःख सुखमा साथ दिएर आफूले आधा पेट खाएर भए पनि हाम्रो भरणपोषण गरिन्। अनि हामीलाई शिक्षा दीक्षा दिने आमा नै हाम्री प्रथम शिक्षिका हुन्। त्यसैले हामीसँग जति जे छ ती सबै आमाकै then हुन्। त्यसैले हामीले आमाको महिमा, आमाको गान कहिल्यै पनि गाएर सक्दैनौँ। आमाले जति दुःख सन्तानको लागि अरू कसैले पनि गर्न सक्दैन। आमाले दुःख सुख, हाँसो खुसी, हर्ष विस्मात, जस्तो सुकै पीडा होस् सुख होस्, तर आफूले दुःख सहन्छिन्, तर सन्तानको दुःख देख्न सक्दिनन्। कुनै पनि आमाले आफूलाई चोट लाग्दा दुखेको महसुस गर्दिनन्, तर आफ्ना सन्तानलाई सानो चोट लागे पनि सन्तानलाई भन्दा बढी उनलाई दुख्छ। त्यसैले हामीले आमाको अपार महिमालाई कहिल्यै पनि वर्णन गर्न सक्दैनौँ। आमा नै सधैँ प्रेमधारा बगाएर सन्तानको सहारा बनाएर आएकी हुन्छन्। माया दिन्छिन्, प्रेम दिन्छिन्, दुःखमा रोइदिन्छिन्, हाँसोमा हाँसिदिन्छिन्, हाम्रा हरेक खुसीमा खुसी बाँड्छिन् भने दुःख पर्दा दुःख बाँड्ने काम गरेकी हुन्छिन्। संसारमा यस्तो कुन व्यक्ति छ जसले सन्तानको दुःखमा दुःख बाँड्ने काम गरेको हुन्छ? तर यसको उत्तरमा एकमात्र उत्तर आउँछ, त्यो हो आमा। त्यसैले आमाको गुण तिर्न कुनै पनि सन्तानले कहिल्यै सक्दैन, किनकि त्यो गुणको तुलनामा सन्तानसँग आमालाई दिने केही पनि कुरा हुँदैन। आमाले धेरै गुण लगाएकी छिन्। हामी जन्मदा बेसहारा हुन्छौँ, हामी हलचल गर्न सक्दैनौँ, रुनु सिवाय हामीसँग अर्को कुनै विकल्प छैन। त्यसैले यदि गुण लगाएकी छिन् कि आमाले, त्यो गुणको तुलनामा हामी सन्तानसँग आमालाई दिने केही कुरा छैन। त्यसैले आमाको वर्णन, आमाको महिमा गान हामीले कुनै पनि बेला गाएर सक्दैनौँ। साँच्चै नै आमाको गुण तिर्नु छ भने हामीले यस संसारलाई सजाउनु पर्छ र राम्रो सपुत कहलाउनु पर्छ, अनि मात्र आमाको गुण तिर्न सकिन्छ। संसारमा जति पनि बिग्रेका छन्, भत्केका छन्, समस्याहरू जति पनि छन्, ती बिग्रेकोलाई बनाउन सक्नुपर्छ। कैयौँ व्यक्तिहरू रोइरहेका छन्, उनीहरूको आँसु पुछिदिने कोही छैन। त्यसैले त्यस्ता रुने व्यक्तिलाई हँसाउनु पर्छ, ज्ञानी हुनुपर्छ। कुनै पनि सन्तानले नराम्रो काम गरेमा सबैभन्दा बढी दुख्ने भनेको हाम्रै जननीलाई हो, हाम्रै आमालाई हो। त्यसैले सबैभन्दा पहिले ज्ञानी भएर आफ्नो नाम उच्च ओहदामा पुर्याएमा, आफ्नो नाम उच्च बनाएमा अनि सुयोग्य पुत्र बनेमा आमाको मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ र आमालाई सन्तोष मिल्छ। त्यसैले साँच्चै नै हामीले आमाको गुण तिर्नु छ भने हरेक समस्यालाई समाधान गर्न सिक्नुपर्छ, बिग्रेकोलाई बनाउनुपर्छ, रुनेलाई हँसाउनुपर्छ, ज्ञानी हुनुपर्छ, नाम उच्च बनाउनुपर्छ, सुयोग्य पुत्र बन्नुपर्छ। अनि मात्र हामीले आमाको मन प्रफुल्ल पार्न सक्छौँ, आमालाई खुसी पार्न सक्छौँ। हामीले अरू केही दिन नसके पनि आमालाई खुसी पार्नु भनेको आमाको गुण तिर्नु बराबर हो। त्यसैले हामीले हर समस्यामा डराएर होइन, हटेर होइन, डटेर लड्नुपर्छ, अनि बल्ल हाम्री आमालाई खुसी लाग्छ। त्यसैले हरेक सन्ततिले आमाको गुण तिर्न असल काम गरेर आमामा माया, ममता, प्रेम दर्शाएर मात्र सकिने यथार्थको वर्णन कवितामा गरिएको छ। साँच्चै नै भन्ने हो भने एउटा असल सन्ततिले आमाको गुण तिर्नु छ भने सबैभन्दा पहिले असल काम गर्नुपर्छ अनि आमामा माया, ममता, प्रेम दर्शाएर मात्र आमाको गुण तिर्न सकिन्छ। होइन भने आमालाई दुःख दिने, सताउने, अझ भएन भनेर बाल्यकालमा त्यति दुःख गरेर हुर्क्याएकी आमालाई, जन्म दिएकी हुर्क्याएकी आमालाई लगेर बुढेसकालमा लगेर वृद्धाश्रममा राखिदिने प्रवृत्ति अहिलेको सन्दर्भमा बढ्दो छ। आफूलाई भन्दा धेरै माया गर्ने आफ्ना अभिभावकलाई, आफ्नी आमालाई त्यसरी वृद्धाश्रममा लगेर राख्दा आमाको मन धेरै दुख्छ, चिडिन्छ। त्यसैले हामी बेसहारा हुँदा बाल्यकालमा आमाले हामीलाई हुर्क्याइन्, बढाइन्, हाम्रो सहारा बनिन् भने वृद्ध भएर हाम्रा बाबा आमा बेसहारा हुँदा हामी सहारा बन्न सिक्नुपर्छ। अनि बल्ल हामीले आफ्ना अभिभावकको गुण तिर्न सकिन्छ भन्ने कुरालाई यस कविता मार्फत वर्णन गरिएको छ। हामीले आजको कक्षामा आमा कविताको सन्दर्भमा बुँदा टिपोट गरेर भावार्थको सन्दर्भमा चर्चा गर्यौँ। जाँदा जाँदै म तपाईहरूलाई गृह कार्य दिन्छु। आजको गृह कार्य नम्बर 1 मा रहेको छ, माथिका बुँदाका आधारमा आमा कविताको भावार्थ लेख अथवा वर्णन गर। त्यसैगरी गृह कार्य नम्बर 2 मा छ, आमालाई बोट र सन्तानलाई किन फूल भनिएको हो लेख। 3 मा छ, आमालाई खुसी पार्न के गर्नु पर्छ लेख। यी गृह कार्यहरू गर्नुभयो भने तपाईहरू आमा कविताको बारेमा प्रष्ट हुनुहुनेछ। हामी आजको कक्षाको अब अन्तिम चरणमा आइपुग्यौँ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।